नमस्ते भाइ बहिनीहरू, आज आइतबार, आज फेरि नयाँ कथा सुन्ने पालो। आज म तपाईहरूलाई सानो आत्माको यात्रा शीर्षकको कथा सुनाउँदैछु। यो कथा बर्माको कथा हो। यस कथालाई डाक्टर जार नि विनले लेख्नु भएको हो भने कान ठु यङले यसलाई चित्रमा उतार्नु भएको र यस कथालाई एसिया फाउन्डेसनले प्रकाशनमा ल्याएको हो। लौ, सानो आत्माको यात्राको कथा सुरु गरे है त। एका देशमा एउटा गाउँ थियो। त्यस गाउँमा नाट्टू नाम गरेको आत्मा बस्दथ्यो। उसलाई गाउँका सबै बच्चाहरूले माया गर्थे। बच्चाहरूलाई सिकाउन र हुर्काउन सहयोग गर्ने काम उसलाई मन पर्थ्यो। केही समय अगाडि त्यस गाउँमा रोग व्याधि फैलियो। गाउँलेहरूले त्यो रोग बच्चाहरूमा फैलिन नदिन नाट्टुलाई अनुरोध गरे। नाट्टुले बच्चाहरूलाई सहयोग गर्न के गर्न सकिन्छ भनेर सोच्न थाले। सोच्दै गरेको नाट्टुलाई देखेर फुच्चु नाम गरेको खरायोले सोध्यो, तिमी के सोच्दैछौ नाट्टु? मैले गाउँमा रोग फैलनबाट रोक्न सहयोग गर्नु छ, तर कसरी के गर्ने मलाई थाहा छैन। मैले बच्चाहरूलाई के भन्ने होला? नाट्टुले भन्यो। फुच्चुले सुझाव दिँदै भन्यो, टाढा उत्तरतिर रमाइलो जंगलमा जीवा बाजे बस्नु हुन्छ। उहाँ धेरै जान्ने हुनुहुन्छ। उहाँले नै बच्चाहरूलाई कसरी स्वस्थ राख्ने भनेर भन्न सक्नुहुन्छ। त्यसैले तिमीले जीवा बाजेलाई खोज्नु पर्छ र सुझावको लागि अनुरोध गर्नु पर्छ। नाट्टुले जीवा बाजेलाई खोज्न आफ्नो यात्रा सुरु गर्यो। हिँड्दै जाँदा बाटोमा नाट्टुले बरगदको रुख भेट्यो। ऊ रुखको छहारीमा बस्यो र रुखलाई सोध्यो, जीवा बाजेको घर कुन बाटोबाट जाने भनिदिनुहुन्छ? बरगदको रुखले नाट्टुलाई हेर्दै भन्यो, ओहो सानो आत्मा, तिमीलाई भोक लागेको हुनुपर्छ। लौ ल्याऊ, पहिला केही फलफुल खाऊ अनि म बाटो देखाइदिन्छु। नाट्टु बच्चाहरूलाई सहयोग गर्न नपाएर र जीवा बाजेलाई नभेटाएर निकै चिन्तित थियो। उसले केही पनि खाएन, तर जीवा बाजेको घरसम्म जानको लागि बाटो थाहा पाउन उसलाई खान कर लाग्यो। बरगदको रुखले दिएको फलफुल खाएर नाट्टुको पेट भरियो। फलफुल खाएपछि ऊ बरगदको रुखले देखाएको बाटो लाग्यो। पेट भरिएकोले उसलाई बाटो हिँड्न सजिलो पनि भयो। हिँड्दै जाँदा नाट्टु पुलमा आइपुग्यो। उसले त्यो पुललाई पनि जीवा बाजेको घर जाने बाटो सोध्यो। पुल पुग्दासम्म नाट्टु फोहोरी देखिएको थियो। फोहोरी नाट्टुलाई देखेर पुलले भन्यो, पहिला नदीमा आफूलाई सफा गर, तिमी फोहोरी देखिएका छौ। जीवा बाजेको घरमा पुग्न अझै लामो बाटो जानु छ। तिमी सफा भएपछि मात्र म बाटो देखाइदिउँला। नाट्टुलाई हतार थियो। उसलाई सफा गरिराख्न मन थिएन, तर सफा नगरेसम्म पुलले बाटो नदेखाउने पक्का थियो। त्यसैले उसले पुलले जस्तो भन्यो उस्तै गर्यो। चिसो नदीको पानीले नाट्टुलाई आनन्द महसुस भयो। नाट्टु पुलले भनेको बाटो लाग्यो। हिँड्दै जाँदा ऊ ठूलो पहाडमा आइपुग्यो। जीवा बाजे पहाडको अर्कोतिर जंगलमा बस्नु हुन्थ्यो। त्यसैले उसले पहाडलाई बाजेको घर पुग्ने अर्को कुनै बाटो छ कि भनेर सोध्यो। अर्को बाटो कुनै छैन, पहाडले जवाफ फर्कायो। तर माथि चढेर टुप्पोमा पुगेपछि सुन्दर दृश्य देख्न सकिन्छ। केही समय आराम गरेर मात्र जानु। पहाडको हिँडाइ निकै लामो र गाह्रो थियो, तर नाट्टुलाई जसरी पनि पहाडको टुप्पोमा पुग्नु थियो र बच्चाहरूलाई सहयोग गर्नु थियो। नाट्टु पहाडको टुप्पोमा पुग्दा उसले सुन्दर दृश्यहरू देख्यो। उसलाई जीवा बाजेलाई जसरी पनि भेट्नु थियो, तर उसले पहाडले दिएको सुझाव मान्ने निधो गर्यो। ऊ त्यहीँ पल्टियो र थाकेर निदायो। निद्राबाट बिउजेपछि नाट्टु फेरि आफ्नो बाटो लाग्यो र अन्तमा जीवा बाजेलाई फेला पार्यो। उसले जीवा बाजेलाई बाटोमा भएका सबै कुरा सुनायो अनि उसले सोध्यो, मैले बच्चाहरूलाई रोगबाट स्वस्थ राख्न कसरी सहयोग गर्न सक्छु? बच्चाहरू स्वस्थ हुनका लागि उनीहरूले तिमीले यहाँसम्म आउँदा बाटोमा गरेका सबै कामहरू गर्नुपर्छ, जीवा बाजेले भन्नुभयो। उनीहरूले राम्रो पौष्टिक खाना खानुपर्छ, तिमीलाई बरगदको रुखले दिए जस्तै। उनीहरूले हात धुनुपर्छ र सफा रहनुपर्छ, तिमीले पुल नजिकै नदीमा नुहाए जस्तै। र उनीहरूलाई प्रशस्त निन्द्रा चाहिन्छ, तिमीले पहाडको टुप्पोमा आराम गरे जस्तै। उनीहरू सक्रिय पनि रहनुपर्छ, तिमी खेली कुदेको जस्तै। तिमी यति लामो हिँडेर यहाँ आए जस्तै। अर्को कुरा माया हो। बच्चाहरूलाई तिम्रो माया चाहिन्छ र उनीहरूको परिवारको माया चाहिन्छ। बच्चाहरूलाई आफू स्वस्थ हुन यिनै कुराहरू चाहिन्छ। नाट्टुले जीवा बाजेबाट निरोगी र स्वस्थ रहन के के गर्नुपर्छ सबै सिक्यो। ऊ गाउँ फर्केर सबै गाउँले अनि बच्चाहरूलाई सुनाउन उत्साहित भयो। यदि बच्चाहरू र उनीहरूका परिवारले सल्लाह मान्ने भए उनीहरूलाई स्वस्थ रहन सहयोग पुग्नेछ, नाट्टुले मनमा नै सोच्यो। नाट्टुलाई बच्चाहरूको असाध्यै माया लाग्छ। ऊ एक सहयोगी आत्मा हो। कथा सकियो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तपाईहरूको मुखमा टुप्लुक्क आउला। अनि कस्तो लाग्यो तपाईहरूलाई सानो आत्माको कथा? हो, तपाईहरू पनि सानो आत्मा जस्तै सहयोगी र मायालु हुनुहोला है। र आफ्नो परिवारलाई, आफ्ना साथीहरूलाई, सबैजनालाई सहयोग गर्ने र रोगबाट बचाउने हुनुभयो भने यो संसार पनि साँच्चीकै राम्रो र सुन्दर हुनेछ। कथाको समय सकियो। अब फेरि अर्को आइतबार नयाँ कथा लिएर आउनेछु।
आजको लागि नमस्ते, बाई बाई,